नमस्कार।
नमस्कार।
अनि हाम्रो यो तिलकानामा भइरहेको सुटिङ जुन छ तपाईँले राम्रो गरिराख्नु भएको छ, हामीले हेरेका छौँ होइन। अनि यसमा चाहिँ हाम्रो कलाकारहरू को को हुनुहुन्छ एकचोटि यसो जानकारी दिनुभयो हुन्थ्यो।
कलाकार त हजुर 7 जना छौँ हामी। हाम्रो यो गेट टुगेदरमा हाम्रो यो सर्ट मुभी भएको छ र हाम्रो सुटिङ स्थल चाहिँ हाम्रो बिहारीदेखि सुनौल 4 बिहारी र हरेक राम्रो एउटा स्थान जस्तो हाम्रो तिलकाना भयो, राम्रै ठाउँमा हाम्रो सुटिङ भइरहेको छ। कलाकार चाहिँ हामी 7 जना छौँ। अब यो कला क्षेत्र भनेको यस्तो चिज हो, जब हामी एकजुट भएर काम गर्न सक्यौँ भने अगाडि बढ्न सकिन्छ कि त्यो हो। त्यो भएर क्यामराम्यानदेखि लिएर एडिटिङ सबै म आफ्नो जिम्मा लिएर बनाएको छु। भोलि आएर काम राम्रो गर्न सक्यो भने मान्छेहरूले चिन्न सक्छ, त्यो तरिकाले हामीले काम गरेको छौँ। यो सर्ट मुभी अब आइसकेपछि मात्र हामीले यसलाई बल्ल यसको स्वाद लिन सकिन्छ।
अनि तपाईँले चाहिँ नि यहाँ क्यामराम्यान गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर।
अनि तपाईँलाई कस्तो लागिरहेछ त तपाईँले गर्नुभएको काम या सफलताप्रति तपाईँलाई के भन्नु छ दुई शब्द?
सफलता सर्वप्रथम त मैले सबैलाई धन्यवाद दिन चाहन्छु, यो आफ्नो बहुमूल्य समय निकालेर यहाँ आइदिनु भयो। सबैको काम हुन्छ र ठिकै छ, आफ्नो एउटा बहुमूल्य टाइम निकालेर आइदिनु भएको छ। यसलाई हामीले राम्रो गर्न सफल पार्नको लागि हामी अगाडि बढिरहेको छौँ र सफल पनि पार्नेछौँ। हामी यसैको लागि यति धेरै मेहनत गरेर खाना पानीलाई हामीले मारेर हामी अगाडि बढिरहेको छौँ र मैले पनि मेरो को एक्टरहरू भाइहरूलाई बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन यहाँसम्म आइदिनु भयो आफ्नो बहुमूल्य समय निकालेर। त्यही नै भन्न चाहन्छु।
भनेपछि तपाईँहरूले गरिरहेको मेहनतको फल तपाईँलाई मिलिरहेको छ होइन? त्यसै गरी नै तपाईँहरूको अगाडि यो चलचित्र अगाडि बन्दै जाओस्, बनिरहोस् होइन? लास्टमा केही भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
म त के भन्न चाहन्छु भने हाम्रो एउटा सर्ट मुभी एउटा सामाजिक मुभी हो, टेलिफिल्म जस्तो भनिन्छ। एउटा भोलि बिहान गएर समाजमा या एउटा गाउँमा यस्तो भोलि बिहान कसैलाई नभओस्। यो कहानी भनेको चार किसिमको छ, चार किसिमको स्वाद दिन सकिन्छ। एउटा गरिबी, एउटा दलित वर्गको जुन गाउँमा हरेक समाजमा हेला गरेको हुन्छन्, त्यही तरिकाले हामीले स्वाद दिन सकिन्छ र भोलि बिहान यस्तो नहोस् है भन्ने तरिकाले हामीले यसलाई पस्केको छौँ। यो फिल्मलाई सर्ट मुभी भनिन्छ यसलाई, जुन टेलिफिल्म, जुन हामीलाई कुनै सपोर्ट छैन तै पनि हामी अगाडि बढेका छौँ र भोलि बिहान पनि यसको सिक्वेल बन्दै जान्छ। राम्रो भयो, दर्शकले मन पराउनु भयो भने राम्रो काम गर्नेछौँ, त्यही आशा राख्नेछु।
हस् त सुरजजी, तपाईँसँग धेरै मिठा मिठा कुराहरू भए र धेरै समय दिनुभयो, तपाईँको अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त।
फेरि फेरि कुरा गर्दै गरौँ। हस् यहाँहरूलाई हामी सानो काम लिएर चाहिँ तिलकाना भन्ने यो सुन्दर ठाउँमा आएका छौँ। अनि हाम्रो चाहिँ एकजना कलाकार हुनुहुन्छ। अनि हजुरको शुभ नाम के पर्यो?
मेरो नाम शुभ नाम विशाल बहादुर गुरुङ।
अनि हजुरले चाहिँ यहाँ काम गरिराख्नु भएको छ, कस्तो फिल भइरहेको छ तपाईँलाई?
एकदम राम्रो भइरह, किनकि अब सानैदेखिको अब कलाकारको क्षेत्रमा अब रुचि भएको कारणले अघि बढ्दै रहेको। आज सुटिङ थियो, जे होस् फर्स्ट टाइम राम्रै भइरह।
अनि हाम्रो जुन फिल्म बन्दैछ, सर्ट मुभी बन्दैछ, यो के को बारेमा र कस्तो खालको बन्दैछ, केही जानकारी दिनुहुन्छ?
आज भएको सुटिङमा चाहिँ जात जाति भेदभावको बारेमा भइरहेको छ।
भयो ल ए भा।
अनि तपाईँको चाहिँ यसमा के रोल छ या के अभिनय गर्नुभएको छ?
मेरो चाहिँ यसमा खास के रोल छ भन्दाखेरि सानै छ रोल त, त्यही छटुरे चतुरे भन्छन्, यता कुरा लगाउने उता कुरा लगाउने त्यही छ।
अनि ठिक छ, त्यो पनि एउटा कला भनेको कला हो, चतुरे भए पनि छटुरे भए पनि हिरो भए पनि जे पनि एउटा कला भनेको कला नै हो होइन?
हजुर
त्यो चाहिँ तपाईँको राम्रो प्रस्तुति देखिरहेको छ, मैले अघिदेखि यहाँ सुटिङ पनि हेरिरहेको थिएँ होइन?
हजुर।
अनि हाम्रो यहाँ कलाकारहरू चाहिँ नि कतिजना हुनुहुन्छ नि?
यहाँ अहिले कलाकार हुनुहुन्छ 7।
अनि उहाँहरूसँग राम्रोसँग काम गरिराख्नु भएको छ।
हजुर।
अनि फिल्म कस्तो बन्ला जस्तो लागिरहेको छ?
अब मेरो विचारमा प्रयासै हो, अब प्रयास गरिएको छ, अवश्य नै राम्रो हुन्छ भन्ने आशा छ।
हस् त, धन्यवाद सर, तपाईँले तपाईँको बहुमूल्य समय हामीलाई दिनुभयो। तपाईँहरूको चलचित्र सफल होस्, राम्रो होस्, हामीले चाहिँ यो शुभकामना गर्छौँ। हस् त, नमस्कार। हजुर नमस्कार दर्शकवृन्द, हामी चाहिँ सुटिङ रिपोर्टको तर्खरमा चाहिँ हामी यो
यो भएन, यो भएन, भएन के, यो भएन, यो भएन।
मुभी खाना।